मिक्सर कुइन आँटेसक्यो नचलाएर लचलाएर होइन। फेरि त आयो।
FATAREE त फेरि त कुन चाहिँ भाषा चाहिँ आउँदैन मलाई।
भोक लागेकोलाई के भन्छ चाइनिजमा?
निङखाम्बा।
निङखामा। कस्तो चाहिँ अघि छ भने उयो बग्दै नबग्ने चाहिँ यार। भगवान्।
KHARAKSANI खोर्सानी।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। आज चाहिँ म उठिसकेको छु 10 बजीतिर होइन। लास्टै घाम लागिरहेको छ साथीहरू, आमामा आँखा पार्नु भएको छैन साथीहरू। सो अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि आजको ब्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। प्लस अब टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु पर्छ साथीहरू। अब चाहिँ म उठिसकेको छु। अब आज के के गर्छु दिनभरि, म कहाँ कहाँ जान्छु त्यो सबै तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू होइन। गोप्रोबाट गर्नु मलाई मजा लाग्छ किनभने उयोबाट चाहिँ यो मोबाइलबाट गर्दाखेरि चाहिँ यो उयसमा आउनुको लागि टाइम लाग्छ क्या, मेरो क्यापकटमा आउनुको लागि चाहिँ एडिट गर्दाखेरि टाइम भइरहेको छ क्या। सो त्यही भएर म चाहिँ खालि गोप्रोबाट गर्छु प्रायः होइन। अब मेरो भिडियो सुरु भइसकेको छ। यस्तो नाइस नाइस फुलहरू फुलिरहेको छ माइक्रो। यो फुल अब भित्र आज मेरो सरसफाइ लुगा धोइ पनि भइसक्यो, अलिअलि अझ लुगा पनि धुनु बाँकी छ साथीहरू। सरसफाइ पनि अझ कति मेरो बाँकी नै छ साथीहरू है। सो हेरौँ आजको भ्लग के कस्तो हुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। धरानको नजारा ठिक ठिकै छ, तर अलिक हुस्सु हुस्सु लागेको जस्तो पनि छ, घाम चाहिँ लागिरहेको छ क्या। भिडियो एडिट गर्दैछु साथीहरू। यहाँ हिजोको म 12 बजेर कति मिनट गएको छ, 3 मिनट गएको छ, 12 बजेर 3 मिनट गएको छ साथीहरू है। अनि भोक भोक पनि लागिरहेछ ठिक्क, आँडीबाँडी पनि आइपुग्यो।
यहाँ कस्तो लिपस्टिक देखिरहेछ, भर्खर पिस गरिकन आएको एकजनालाई कस्तो लिपस्टिक दल्दै।
आमामा हेर्दा कस्तो लाल देखेको, के गरेर आएको र?
त्यो एकजना केटीले बोलायो क्या, आउनु न फोटो खिचौँ भन्दै ल चेपतिर चेपतिर तान्दै त तान्दै त चप्पे पारेर किस हान्दै त हालो।
हान्थ्यो अन्त कडा त तर्किरहेको थियो त नि त
अनि म पनि के कम त भनेर डटफट हानिदिएको।
लुडाइदिनु।
हेलो गाइस, के छ तपाईँहरूको हालखबर? After long time in the Virus Dai vlog in the home is the I am very very happy in the Virus Dai vlog university गर।
अनि साथीहरू के खाने, के खाने त भाइ?
के खानु? मासु भात खानु, मासु भात भ्याउ लगाइरहेको छु मलाई। पैसा हाल्नु नि, चाउमिन मोमो फेरि 3 प्लेट मोमो ल्याउँछु, अनि 4 प्लेट 2-2 प्लेट खानुपर्छ।
यसो गर्नुपर्छ आज के गर्नु गर्नुपर्छ त
गर्ने
तर के को मुखबाङ गर्ने यार? मासु भात त अति हुन्छ, अब भोकै लागेको छैन है।
भोक लागेको छैन, हर हर भइरहेको छ, कस्तो भोक लागेको छैन भन्नुको भोक लागिरहेछ नि, त्यही भएर त थोरै खाँदा नि हर हर भएको बेला अगाइन्छ भनेर थोरै चटक्क केही खाऊँ भनेको त।
लागिरहेछ। ए
भात खाएको बेला त फेरि भात खानु मन लाग्छ, यो गइहाल्छ।
के गर्नु त हौ, के खाम के खाम के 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 गर्ने मुखबाङ त?
के को गर्ने हौ खास? पानीपुरी
पानीपुरी त कहाँमा मर्नु छ, पानीपुरी त धेरै खाइँदैन पनि।
के को गर्नु?
मासु भात मात्र त कति गर्नु, के मासु मात्र गर्ने आज?
मासु मात्रै गरिदिउँ न त, कुखुराको र सुँगुरको, कुखुरा र सुँगुरको
कुखुरा र सुँगुरको गर्ने
गर्दैन।
गर्ने है। ल भनेपछि त मासु लिएर आइज, अनि भनेर मासु मात्र गरौँ। अनि अरू केही पनि गर्नुपर्छ होला, राख्नुपर्छ थोरै चाउमिन, एक कप चाउमिन दुईवटा बनाएर।
भात आमामामामा कति खानु एक हात चाउमिन त।
मेन त मासु हो नि त, चाउमिन त उयो मात्र हो क्या,
ल
त्यही गर्नुपर्छ ल। सुरु मासु चाहिँ लिएर आइज ल। ओके ल ल साथीहरू, हाम्रो मुकबाङ हुन्छ आज है। यहाँ सुरुमा अब व्यवस्था गर्नुपर्छ, किनभने तपाईँहरूले धेरै मुकबाङ मागिराख्नु भएको थियो क्या, आँडीबाँडीसँग मुकबाङ, आँडीबाँडीसँग मुकबाङ, लौडाबारीसँग बाँडीसँग मुकबाङ भनिराख्नु भएको थियो। सो अब त्यो चाहिँ गर्छौँ हामी है। यहाँ म भिडियो पनि एडिट गर्छु। अब यसले चाहिँ टक्क मासुहरू लिएर आउँछ, के के मासु लिएर आउँछ त्यो म एकछिनमा देखाउँछु है। खै लेस के के लेस देखा त?
KGEEPT कागती, DHNDN धनियाँ,
धनियाँ अनि
KHARAKSANI KASANE खोर्सानी,
अनि
PRK pork,
अर्को
CHIKN chicken
ए उठाले रे देवा, उठाले रे बाबा।
भनेपछि यिनीहरू चाहिँ हामीले चाहिँ अब बनाएर चाहिँ के गर्नुपर्ने हो?
खानुपर्ने हुन्छ। यी अनि तपाईँको
फेरि त आयो
FATAREE त फेर्दा, FATAREE त फेर्दा, EE त फेर्दा, EE त फेर्दा।
ल, यसले 70 रुपियाँ ल्याइदियो फेरि त। अब हिजोको अस्तिको भ्लगमा हेर्नुभएको होला, अस्तिको भ्लगमा पुरानले 10 रुपियाँ ल्याइदिएको थियो, यसले 70 रुपियाँ ल्याइदियो। त्यतिखेर मैले भनेको थिएँ आँडीबाँडी हुनुपर्ने, आँडीबाँडी ल्याएपछि फिर्ता ल्याउँथ्यो भन्दा, तर यो पनि थोर भयो जस्तो लाग्यो मायाको कुरा।
यहाँ मैले अर्को चिज ल्याएको छु नि त,
ए हो, भेरी गुड भेरी गुड। कोक ल्यायो कि मायाको। साथीहरू अब हाम्रो फटाफट पकाउने कार्यक्रम गर्नुपर्नेछ। 12 बजिसक्यो है साँच्ची, कति बजी? 12:30, 1 बज्न आँटिसक्यो। आमामामा लु। सो भाँडाकुँडा चाहिँ मैले हिजै राति धोइसकेको थिएँ, किनभने यसरी भाँडाकुँडा धोयो भने मलाई चाहिँ बिहान चाहिँ एकदम उयो लाग्छ होइन, नाइस लाग्छ। अब यतिखेर धुनु परेन नि त है। अनि कोठा सोटा बडाल कुडाल आमा के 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 यार। ल के पिनेको?
यो अदुवा लसुन,
यसको नाम के भन्छ त?
ADARADR अदुवा, LASAEN लसुन, अदुवा लसुन, एमी मसला।
सो यसले मसला पिउने काम गर्दैछ, सबै इङ्ग्लिसमा भनिदिन्छ क्या साथीहरू। अब त्यही भएर सोध्नु मन लागेको मन लागेको गर्छ होइन। मासुहरू यहाँ मेरिनेट गरेर राख्ने एकछिन। अनि म चाहिँ अझै भिडियो एडिट गरेको छु क्या साथीहरू, त्यही भएर भ्याएको छुइनँ। कति बज्दैछ? 12, 12:30मा 1 बज्न आँटिसक्यो। हेट, यहाँ छिटो छिटो गर्नुपर्ने छ यार। ल सुँगुर यता कुखुराको छ है। अब सुँगुरको पनि खाना के त?
कुखुरा होइन, CHKN chicken हो।
ए चिकन छ यता,
यता PRK pork.
यता पर आमामा ल दुईवटा टक्क होइन। अब के गर्ने भने यो छ नि यो मासु, यसलाई चाहिँ त्यो चक्कुले स्याट स्याट मसला छिर्दैन क्या भित्र, स्याट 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 ए सबै त्यस्तो गर्दा चक्कुले टक्क हो यसरी मसला छिर्नु पऱ्यो। धेर भयो क्या। अब त्यहाँ पनि सट्ट हो त्यसरी क्या मसला छिर्नुपर्छ बुझ्यो।
यता पनि
त्यसरी यत्तिकै जिउनु पऱ्यो। आमामामा ल गर्दा दुइटा
यो चाहिँ कसरी, यो चाहिँ यस्तो यस्तो
स्याट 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 हो त्यसरी। अब कोही कोही बेला यसो छ्यास तिमीहरू पनि बनाएर खाँदाखेरि हुन्छ नि त, हो कि होइन? त्यही भएर यसलाई चाहिँ म अहिले सिकाउने काम गर्दैछु। यो मसला दुइटामा हाफ हाफ गर।
हाफ
कुखुरामा अलिकति थोर हाल्दा हुन्छ, हाल त त्यहाँ सुरुमा नुन हाल्दा भयो।
सलाड हो, सलाड। इङ्ग्लिसमा, नेपालीमा नुन, इङ्ग्लिसमा सलाड।
ए मलाई थाहा भएन नि त इङ्ग्लिसमा है। भेरी गुड। छर्के माथिदेखि छर्के। डब्बामा छ त। सिकाइराख्नु पऱ्यो क्या माइक्रो केटाहरूलाई। कोही बेला म आउँदैछु यस्तो बना त भन्दाखेरि छट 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 बनाओस् न माइक्रो होइन। खाने मात्रै त कति त नि, खानु त खाइहाल्छ नि। यो गरम मसला यो पनि हाल्दै छर्किदियो हल्का। टक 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 यो पङ्खा माइक्रो कसले चलायो? गयो भन ल बाबा। अर्को मसला पनि ए हाले गमाले हाल्छ थोरै हाल्ने हाले अर्को पनि हाले थोरै हालेको छ। अब कश्मीरी मिर्च हो त्यो पनि हाल्ला।
KASHIKASHMIRK मेर्के,
मेर्के खोर्सानी
MIRCH स्क्यास, मेर्के स्क्यास।
ल Very good very good. हात त धोएको थिइस् नि, यो हात फेरि यसको फेरि कस्तो कस्तो हुन्छ, हात धोएको थिइस्? छ्या त यार कस्तो फोहोर यार बारी मायाकुरे त।
के हुँदैन हौ अलि नि
हुन त के हुन्छ त मायाकुरे, मरिने होइन, रोग त लाग्छ त नि।
रोग, यो मासु यहाँ खाएपछि के को रोग, जिउ लाग्छ।
के हाल्ने थियो हौ, थोकै निक्लिसक्यो त हौ, र्याल र्याल भएर
अब कागती यहाँ काट्नु परेन। ए कागती अब ओइ मासु झार्ने काम नगरे कागती।
बसेर।
गुड। दाँतले निचेर हाल्दैन एक ओइ नजिक
यो डिएना दाना हो क्या, दिन्छ भुँडीभित्र रुख पलायो भने।
त्यो हाल्नु हुँदैन। ल ब छोडे ब, त्यसलाई त्यहाँ राख, अहिले उयो गर्नु दाना फाल्ने। ल मुसु मजाले फेरि। अब टक्कै यसलाई एकछिन छोपेर राख्ने। कस्तो नुन भयो, ठिक छ, अलिकति नुन लाग्यो उयो बस्दैछ खै। नुन त फेरि साथीहरू टक टक छ नि त होइन। ल मजाले मल त। ल बस बस, हो गयो। अब उयो गर, उयो प्लास्टिकले बिर्को लगाएर राख्दै यसलाई। ल अब यसलाई यत्तिकै यसरी मेरिनेट गरेर चाहिँ यसरी चाहिँ राख्नुपर्छ। अब के अरे, ए म्याग्नेट हो ए।
म्याग्नेट हो के मिरिनेट? म्याग्नेट। म्याग्नेट र सिनेग्नेट भन्नुहुन्छ।
ल अब यहाँ कुखुराको पालो, यो चाहिँ भित्रभित्र मजाले छिर्नु पऱ्यो। सेम यो पनि अब त्यही गरिन्छ साथीहरू है। त्यसपछि कागती हालिन्छ, त्यसपछि यसरी नै प्लास्टिकमा छोपेर राखिन्छ है।
के गर्नुभएको?
ए बनाउने अब छैन किन्ने, अनि मुढाको म बनाउँछु। पख यहाँ तँलाई हान्न आउँछ होइन चपस्टिकले?
पहिला म चाइनिजमा चाइनिज उयो गर्थेँ नि त,
कुक थिइस्?
कुक होइन उयो इन्काउन्टरमा काम गर्थ्यौँ,
के बोले भाइ? के बोले? के बोले?
इन्काउन्टरमा काम गरे।
अँ
ल यसको चाहिँ हामी चाहिँ स्टिक बनाउनु पर्ने हुन्छ साथीहरू यसको चाहिँ है, किनभने अब यहाँ हामी स्टिकले खानुपर्ने हुन्छ क्या होइन। अब आँडीबाँडी यस्तो मान्छेलाई हातले के खुवाउनु, हात उसको फेरि कस्तो कस्तो छ, अलिक समस्या छ क्या उसको हात चाहिँ राम्रो छैन नि त। अनि त्यही भएर अब चपस्टिक के भन्छ यसलाई, चपस्टिक के भन्छ?
चपस्टिक
स्पेलिङ भन्दैन नि त।
CHAPST chopstick.
So यो बनाउनु पर्यो, मजाको बनाउनु पर्ने छ, दामी बनाउँछु, त्यसपछि भेट्नुपर्छ ल। के हाले
लेख
सुरुमा देखि हालेको। ल यहाँ हाम्रो खरिने काम हुन्छ सुरुमा कुखुराको होइन त।
हो
अनि साथीहरू मैले यो पनि बनाइसकेँ। अब यसलाई चाहिँ टक्क धोएर सट्ट एकचोटि डढाउनु पर्छ। ए किटाणु सिटाणु रोक्छ कहाँ जान्छ जान्छ। साँडीबाँडीले चाहिँ मासु तार्दैछ दामी है।
ल
त्यसले होइन अर्को छान्ने हुन्छ हौ, त्यसले कसरी तार्छ?
छाड्ने छ
काठको छैन त त्यहाँ।
मैले त देखेँ त होइन, यो डढ्छ कि जस्तो लागेर
ए यसले त देखि यही हो, के को डर छ। ल के भने
आउन आँट्नु जस्तो छ अब।
पुरन ढाँटिस् भने तैँले पुरनलाई के भनिस्?
अँ अँ
फोन आयो मेरो। ल कहाँ छौ तिमी चाहिँ? ल भात खायो? ए ल ल ल, खाजा पनि खाएर अगाइराख है, हामी पनि खाएर आउँछौँ।
खाएर यहाँ भोक भइरहेको थियो।
ल ल ल।
आज त उक उक भन्नुभयो त हौ, उक उक भन्नुभयो त।
अब सुँगुरको ए उस कुखुराको भइसक्यो होइन, देखा त। ल कुखुराको भइसक्यो, बाफा आयोमा एक कुरे ए भट्टाभट हुँदैछ साथीहरू। अझ पनि हाम्रो स्टिल पाक्ने काम अझ पनि हुँदैछ है। ल मजाले ल, आगो सानो भयो के अर्को ठुलो, ए आगो सानो भयो त सिधा बना न त, सिधा सिधा। ल अब यो चाहिँ फेरि धुनु पनि पर्छ साथीहरू, फेरि सम्झिनु होला। ए त्यस्तो फोहोरदेखि लिएको हेर पुरा घिनलाग्दो, मासुको लागि ज्यान फाल्ने भन्नु होला। अब यति गर्ने, मस्काउने, साबुनले मस्काउने हो भने होइन। यो गरिसकेपछि यसलाई फेरि डढाउने हो, बुझ्नुभयो। अनि यसमा भएको कालो किटाणु सिटाणु र यसमा भएको त्यो ब्याक्टेरिया सेक्टेरिया अनि यहाँ भएको त्यो यसरी खाँदाखेरि यस्तोमा केही अल्झिनेहरू त्यस्तो छ भने सबै डढेर जान्छ। सही देख्नुभयो, हामीलाई चपस्टिक के चाहियो हौ आमामा, आउँछ नि खान?
ए कस्तो आउँदैन हौ तपाईँलाई चाहिँ आउँछ कि आउँदैन?
म त्यही सिक्नुको लागि त नि, त्यस्तो खाइँदैन नि त होइन, त्यही भएर हो। यति गरेपछि कसो चाइनिज जस्तो न, ए यसो पनि गर्नुपर्छ होला हौ, आज चाइनिजै बोल्नुपर्छ होला है।
हजुर कस्तो? अँ ल
हुन्छ, आउँछ चाइनिज बोल्नु?
ए छोडिदिनु न त्यस्तो कुरा, कुन चाहिँ भाषा चाहिँ आउँदैन मलाई।
भोक लागेकोलाई के भन्छ चाइनिजमा?
निङखाम्बा।
निङखामा। ल त्यहाँनिर आज चाइनिजमा बोल्दै छ्या भयो छोडे। एउटा त यस्तो दामी भएछ त, खाने त। यता अर्को पनि हुँदैछ, यसलाई फर्काउने बेला भएछ यतिलाई। ल हेऱ्यो, आँडीबाँडीले पकाएको पकाएको छ है, पकाएको पकाएको छ, यति पकाउँदैछ यति पकाउँदैछ माकुरी होइन। आज चाहिँ मासु मात्र खाने भनेको आँडीबाँडीलाई माकुरी पचेन साथीहरू, पचेन। भात पनि बसाउनै पर्छ होइन, यत्रो भइसक्यो भात त बसाउनै पर्छ भन्छ। ल नि त भनेर छ्यास्छ। यहाँ थोरै भात पनि बसाएको छौँ हामीले है। मासु चाहिँ सबै रेडी भइसक्यो, म तपाईँहरूलाई देखाउँछु, रोक्नु। हेर्दा आमामामामामामा यस्तो दामी भइसक्यो साथीहरू। अब अचार बनाउने हो। अचार बनाइसकेपछि त यस्तो जान्छ, मासु मात्र खाऊँ भनेको, तर ठिकै छ। अब के गर्ने त, तपाईँहरूले धेरै मुकबाङ मुकबाङ भन्नुभयो, सो त्यही भएर हो है। ल साथीहरू, लगभग सबै राम्रो रेडी भइसक्यो, खाना पनि पाकिसक्यो। अब म टक्क अचार बनाउने छु। फेरि मेरो मिक्सर पनि छैन साथीहरू, मिक्सर पनि छ यहाँ, नदेख्नु मात्र भएको, यहाँ नचलाएको मात्र कामै नपरेन। मिक्सर पनि छ, मिक्सरमा अचार टक्क बनाउन आँटेको छु र त। अब यो टमाटर धनियाँलाई यहाँ हाल, नुन र यसलाई पनि यहाँ हाल होइन, अनि यसलाई पनि यहाँ हाल, थोरै पानी यसलाई पनि यहाँ हाल। अझ भएन कि माइक्रो, यसलाई पनि यहाँ हाल। यो चाहिँ टक्क यसले टक्क छोपिदियो। मिक्सरमा के अरे, मिक्सरै कुइन आँटेसक्यो नचलाएर लचलाएर होइन।
बिग्रियो नै के हो?
ल सबै उयो भने यार, पिरो उछिटिने यार, कस्तो गीत यार, बिग्रो होइन नि उयो भने धेरै भयो क्या। अच्छा यार, अब पिरो भइहाल्यो नि, अब यत्रो खोर्सानी यार, के हो माको पानी हाल्नु नहुने थियो के हो?
खै
ला तैँले त उयोले त चम्चाले त
सबै अब हात सात सबै पोल्ने भयो अब।
गिर्यो हो नि यार, पानी धेरै बस्छ क्या। ए भयो भयो यत्तिकै। ल लु यार, हेत्तेरिका यार, छ्यासै यसो मिक्सरमा अचार पिउनु भनेको साथीहरू, पानी धेरै भएछ कि के भएछ माकुरी, यस्तै हुन्छ क्या, सबै पिरो पोकेर। ल साथीहरू, अब चाहिँ यहाँ कोक लिनु गएको छ। अब म त कहाँ गयो कहाँ गयो कहाँ गयो आँडीबाँडी कहाँ गयो कहाँ गयो भनेको त टोइलेट, किन टोइलेट गएको? यो सब के का लागि, खानाकै लागि हो। ओए आँडीबाँडी के गरेको हएको? यहाँ मुनिदेखि खिदिउँ, यहाँ ढोकाको चेपदेखि यहाँदेखि यसरी खिदिउँ।
छोडिदिनु न हौ।
बा कस्तो खानुको लागि घटाएको अरे यसले यार। ठिक छ, तर घटाए पनि त्यति नै हो, नघटाए पनि त्यति नै कुरेको के गर्ने हो र? के भयो अरे,
गुदा माथि माथि नै यसो भएर आयो त, जति जस्तो भएको त्यस्तै देखेँ त भने हो।
के भयो रहेछ? होइन होला हौ, कस्तो चाहिँ अघि छ भने उयो बग्दै नबग्ने चाहिँ यार। भगवान्, आमामामामामामामा के हो यार यो यार?
त्यो डन्डा हालेर यसो यसो गरेको गएन त।
कस्तो चाहिँ अघि छ हौ आम्बर त्यहाँ त यार।
मैले भएको होइन टोइलेट यो सब उयो डङ उयो गर्ने बेला भएको छ क्या।
जाम त भएको थियो तर यस्तो भएको थिएन नि त अहिलेसम्म। आमामामामामामा, तैँले त यस्तो मलाई लाग्यो कि तैँले त ठुलै लेड हगिस होला क्या, त दुलोले पचाउनु सकेन क्या।
राम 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 राम, के बोलेर मरेको यो?
ठुलो लेड होइन, यत्रो थियो, सानो सानो।
ओइ त्यो हात धो मजाले ब्रसले धो, त्यो गएर कस्तो हगेको आमामामा। हेत्तेरिका आँडीबाँडीले टोइलेटै जाम गरिदियो। कत्रो चाहिँ हगो त भगवान् यार, बोतलै जत्रो हगो जस्तो छ यार, दुलै जाम गर्दैन। अब के गर्नु अब त, अब हात हालेर त सफा गर्नु होला नि।
हात हालेर नि कुचुक कुचुक पारेको गएन।
त्यत ल मजाले त्यो हात धोएर जाँदा तल बिरालोले खाइसक्यो जस्तो लाग्यो। म त खुल्लै छोडेर आएको थिएँ ढोका यार। म एक अलिकति भिडियो अपलोड गर्नु मन छ, अपलोड गराउँछु ल।
छिङखाउ के छ त नाङ खबर त
म चाहिँ यति नै खान्छु।
चाइनिजमा बोल्नु न।
ए म के छ
म छापा त पता जातो छ।
अब भगवान् ला, यस्तो वर्षेले हुन्छ कि यस्तो वर्षेले हुन्छ यो मुकबाङ गर्दाखेरि होइन। यहाँ एउटा उयो खोजेको कहाँ हो,
सिङ्गे छ टमाटर त
अनि कस्तो छिटेर नि पिँदै पिँदैन, ठिक छ त किनहोस् होइन। यो अचार दुईटा लाइट यहाँ छ, देखिन्छ होला सायद। बस्छ त्यहाँ। यति मिहिनेत गर्नुपर्छ क्या मुकबाङ गर्दाखेरि साथीहरू, त्यही भएर चाहिँ मलाई मुकबाङ गर्न अलिक मन लाग्दैन क्या, यस्तो समस्या हुन्छ। त्यो फोन अर्को फोनमा भिडियो अपलोड हुँदैछ, त्यही भएर आज आइफोनबाट गर्ने सोच्दैछु म। कस्तो आउँछ योबाट हेरौँ, फेरि योबाट उयो हुन्छ त। साथीहरू यहाँ सेटअप हुँदैछ है, देख्न सक्नुहुनेछ। आमा
खोयो के चाहिँ डिएटा खुट्टा चाहिँ
त्यो मेरो हो त, त्यो तेरो नि त। टक्क हाम्रो सेटअप हुँदैछ यहाँ है साथीहरू। ल अब चाहिँ टक्क यो खान्छौँ। यो भ्लग चाहिँ तपाईँले भोलि हेर्न पाउनुहुनेछ। यसरी ढुकढुक गराउनु पनि तपाईँहरूलाई नि माइकको यति मिहिनेत पर्छ अनि। सो अहिलेको चाहिँ मैले यताउता यहाँ कति झमेला हुन्छ, पकाउँदा ओर्दा के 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 हुन्छ भनेर त सबै देखाएको छ साथीहरू है। सो हाम्रो सेट यहाँ रेडी भइसक्यो। अहिले चाहिँ भ्लग भोलि। ल साथीहरू हाम्रो मुकबाङ सकियो, देख्न सक्नुहुनेछ। आँडीबाँडीले पनि सफा चढ्यो भने हड्डी हड्डी। अब के हार्ने हो यो भ्लग, तपाईँले यो मुकबाङको चाहिँ भिडियो भोलि हेर्नु पाउनुहुनेछ है। लत्ता लिङ्गे चाहिँ हेर्नु न यहाँ आमामा सरसामानहरू यार, कोहीले ठेगान लाउनु क्या यसलाई। अब साथीहरू यति छ त्यत्रो एक आरीमा हामीले खाएर सक्यौँ। सो ठिक्क आइपुग्यो, फेरि अर्को पनि आइपुग्यो। खाने है
ओइ भात बसाउँ है।
भात बसाम यहाँ सानो पिस खाने नि जाने, यो मायाकुरी हाम्रो एउटा एउटा मात्र खाऊ, मासु पकाएको भएको। ला आमामामामामा हेर ओ हाने त पनि
टम एन्ड जेरी गरेर
मोज भयो है,
मलाई सोध्नु न,
खाने त पनि।
सोध्नु न, खाइहाल्छ नि।
ओइ छोडिदिए नखाए यार।
यसलाई चाहिँ टक्क राख्ने, खान्छ नि केटाहरू, जति दिए पनि खाएको खाइ गर्छ। यसलाई चाहिँ अब टक्क राख्ने। धेरैभन्दा हामीले लगभग 1.5 किलोभन्दा धेरै लिएको थियौँ यार है। आमामा झन्डै यति एक पाउ कति रह्यो। सो त्यही हो, म जाँदैछ आउनु साथै कस्तो दामी हुन्छ है। यसरी कामबाट आउँदाखेरि आमामामामा यत्रो तेल छ साथीहरू, हेर न आमामामा। खान्छस् तेल?
कति पैसा दिने? 1 करोड दिनु, खाइदिन्छु।
के अरे 1 करोड अरे, मलाई धेर पर्दैन।
एक करोडमा त उयो मेटासिट खानु पऱ्यो।
1 लाखमै खाइदिन्छु है, बुझिस्? 1 लाखमै खाइदिन्छु।
अनि 1 लाख त उपचार गर्नै जान्छ होला त पैसा।
उपचार कसरी गर्ने यो खाने ओर्ने अनि जङ्गल चल्दिने। छेर त लाग्छ लाग्छ, त्यो घरमा त बस टोइलेट जानु भ्याइँदैन।
छेर होइन, तपाईँ त सकिन्छ त्यसपछि त।
झ्याल कसरी सकिन्छ मायाकुरी?
तपाईँ त सकिनुहुन्छ। किन सकिँदैन हौ, तपाईँ सकिनुहुन्छ।
कस्तो कस्तो खाँदा सकिन मायाकुरी, यो खाँदा सकिन्छ तेल। सो यति तेल उब्रियो है, यो तेल उब्रो भन्नाले पनि यो चाहिँ हामीले बोसो हालेको पनि प्लस त्यसको पनि अलिअलि झिक्लो। अब यत्रो गरिसकेपछि त ए भाँडाकुँडा हेर न हौ, आमा भाँडाकुँडा यत्रो धुनु पर्ने यार। ल यत्रो तेल खेर गयो, अब भाँडाकुँडा धुन्छु। ल ओके साथीहरू है, अब आज यस्तै सबै रेडी गरेको कस्तो हुन्छ के हुन्छ भनेर सबै गरेको चाहिँ हामीले भिडियो देखायौँ तपाईँहरूलाई। मुकबाङको भिडियो चाहिँ भोलि आउँछ साथीहरू, किनभने अगाडि मुकबाङको देखाऊँ कि यो देखाऊँ भइरहेको साथीहरू, खोइ के हुन्छ के हुन्छ साथीहरू होइन। म मुकबाङको अगाडि भिडियो आए पनि साथीहरू तपाईँले यो अगाडि हेर्नुभयो भने ठिकै छ होइन। अब मुकबाङ गर्दाखेरि के के सामग्री चाहिन्छ भन्नाले पनि अब के के बटुल्नुपर्छ, कस्तो झ्याउ कस्तो झमेला हुन्छ भनेर चाहिँ तपाईँलाई त्यसको लागि पनि छ्यास हल्का भइहाल्यो, त्यही हो साथीहरू है। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नु छैन भने लाइक चाहिँ गरिदिनु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा है। Okay, bye bye.